दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्नुहोस्। दीपक खड्काले भने म खुल्ला किताब हुँ, खड्का ल्यान्डसँग मेरो कुनै पनि सम्झौता र सरोकार छैन। बालेनलाई रोक्न नसकेकोमा पछुतो भएको काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालको सुझाव, जेनजी साथीहरू पुरानी दलमा गएर नेतृत्व लिनुहोस्। जेनजीको धक्कापछि वामपन्थी नेताहरू प्रचण्ड र ओलीको छातामुनि गोलबन्द हुँदै रवि लामिछाने प्रकरणबारे बुटोल उच्च अदालतको यस्तो आदेश। एनपीएलको मिति सार्न क्यानलाई दुर्गा प्रसाईको चेतावनी, अन्तत मागे बालेन शाहको सपरिवारसँग माफी। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, हामीसँग रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगका अनुसार 32वटा दल दर्ता प्रक्रियामा छन्। यसमध्ये 32वटा दल जेनजी आन्दोलन यता दर्ता हुन पुगेका दल हुन् भने 9वटा पुराना दल रहेका छन्। केही दल दर्ता समेत भइसकेका छन्। निर्वाचन आयोगका अनुसार दल दर्ताको आधिकारिकता पाउने दलको संख्या 126 पुगेको छ। दर्ता प्रक्रियामा रहेका दलहरूमा पुष्पकमल दाहाल प्रचण्ड संयोजक र माधव कुमार नेपाल सहसंयोजक रहेको नेपाली कम्युनिस्ट पार्टी, योगेन्द्र मण्डलको राष्ट्रिय ऊर्जाशील पार्टी, नेत्रविक्रम चन्द विप्लवको कम्युनिस्ट पार्टी नेपाल, अनुप कुमार उपाध्याय नेतृत्वको उज्यालो नेपाल पार्टी रहेका छन्। हिराप्रसाद सोतीको राष्ट्रिय जेनजी पार्टी, खगेन्द्र सुनारको हाम्रो पार्टी नेपाल, नवराज सुवेदीको नवयुग पार्टी, अजय कुमार राईको राष्ट्रिय परिवर्तन पार्टी र गोपीलाल नेउपानेको नेपाल लिबरल पार्टी दर्ता प्रक्रियामा रहेका छन्। यसैगरी हिमालयन बहादुर चन्दको नेपाल राष्ट्रिय युवा पार्टी, चन्द्रप्रकाश सुवेदीको सुन्दर नेपाल पार्टी, सबिन सिगदेलको राष्ट्र निर्माण पार्टी, रत्नप्रसाद श्रेष्ठको नागरिक सर्वोच्चता पार्टी नेपाल, रियाज अहमद शेखको राष्ट्रिय स्वराज पार्टी, राजकुमार कक्षेपतिको नेकपा वामपन्थी केन्द्रको निवेदन अध्ययनको क्रममा रहेको छ। सुन्दरराम बोहराको आवाज पार्टी, गणेश कुमार पण्डलको सार्वभौमिक नागरिक पार्टी, माधव प्रसाद खतिवड़ाको नागरिक बचाउ दल नेपाल, अकबर खानको राष्ट्र निर्माण दल नेपाल, रमन कुमार कर्णको जनादेश पार्टी नेपाल र प्रशान्त सिंहको पिपुल फर्स्ट पार्टीले दर्ताका निवेदन दिएका छन्। सन्दीप उप्रेतीको राष्ट्रिय स्वाभिमान पार्टी, अशोक कुमार यादवको जनता लोकतान्त्रिक पार्टी नेपाल पनि दर्ताका लागि निर्वाचन आयोगमा पुगेका छन्। आयोगका अनुसार हर्क साम्पाङको श्रम संस्कृति पार्टी नेपाल, जनमुक्ति पार्टीबाट फुटेको राष्ट्रिय जनमुक्ति पार्टी र वीरेन्द्र बस्नेतको पहलमा गठन भएको गतिशील लोकतान्त्रिक पार्टी र कबीर शोभ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी नेपाल भने दर्ता भइसकेका छन्। दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने समय 2 दिन मात्रै बाँकी छ। 1 कार्तिक 30 गतेभित्र दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने निर्वाचन आयोगको कार्यतालिका रहेको छ। मङ्सिर 1 गतेदेखि 10 गतेसम्म प्रतिनिधि सभा सदस्यको निर्वाचन लड्नका लागि निवेदन दिनुपर्ने समय छ। आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति समेत तय भइसकेको अवस्था छ। त्यसैगरी तपाईँले जेनजीले आज सामूहिक सम्झौता पत्र प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाउनु भएका छन्। जेनजी समूहले आफ्ना सम्झौता पत्र आज प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाउँदैछन्। जेनजी मुभमेन्ट अफ अलायन्सका अगुवा अमित खनालका अनुसार आज 11 बजे पछाडि प्रधानमन्त्री सुशीला कार्कीलाई आफ्ना सम्झौता पत्र बुझाउन लागेका हुन्। खनालका अनुसार 3वटा जेनजी समूहहरूबीच सहमति गरेर आफ्ना सम्झौता पत्र तयार पारेका छन्। Gen Z movement of alliance, the council of Gen Z र जेनजी फन्ड घाइते र शहीदका परिवारका प्रतिनिधिहरूले विगत एक सातादेखि मागपत्र तयार पारिरहेका थिए। खनालका अनुसार तयार पारिएको पत्रलाई आज प्रधानमन्त्री कार्यालयलाई बुझाएपछि माग सम्बोधन गर्ने सन्दर्भमा र आन्दोलनलाई संस्थागत गर्ने विषयमा प्रधानमन्त्रीले कदम चाल्नुपर्ने उनीहरूको माग छ। हामीले लामो समय कसरत गरेर 3वटा समूह मिलेर तयार पारेको सम्झौता पत्र आज प्रधानमन्त्रीलाई बुझाउँदैछौँ। खनालले नेपाली खबरसँग भनेका छन्, यो सम्झौता पत्रमा करिब 90% जेनजीको आवाज र संलग्नता देखिन्छ। बाँकी केही साथीहरू छुटपोट हुनुभएको होला, उहाँहरूलाई हामीले आग्रह गरेको तर आउनु भएको छैन। खनालका अनुसार यो पत्र तयार गर्नका लागि विभिन्न छलफलहरू गर्दा लामो समय लागेको थियो। उनले अगाडि भने, हामी सबै एकै ठाउँमा आएका छौँ, अब जान आज प्रधानमन्त्रीलाई पत्र बुझाएपछि हाम्रो माग सम्बोधन गर्नुहुन्छ भन्ने आशा गरेको जेनजीहरूले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङको नैतिकतामाथि प्रश्न चिन्ह उठाएका छन्। मन्त्री कुलमान घिसिङले आगामी निर्वाचनमा भाग लिने घोषणा गरिसकेको र आफ्नै पहलमा दल दर्ता समेत गरिसकेकाले गैरदलीय सरकारमा बस्न नमिल्ने तर्क महासचिव पोखरेलको रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले चुनावका लागि गैरदलीय सरकार बनाएको दावी गर्ने तर स्वयंको पहलमा पार्टी गठन गरी चुनावमा सहभागी हुने घोषणा गरिसकेको व्यक्तिलाई मन्त्री पदमा राखिराख्नु उचित हुँदैन। प्रधानमन्त्रीले अविलम्ब घिसिङलाई मन्त्री पदबाट विदा गर्नुपर्ने पोखरेलको टिप्पणी छ। यदि यस्तो व्यक्ति मन्त्री पदमा बसिरहनु नैतिक दृष्टिले उपयुक्त हुँदैन र प्रधानमन्त्रीको प्रतिबद्धतासँग मेल खाँदैन भने अविलम्ब मन्त्री पदबाट विदा गर्नुपर्ने होइन। उनले प्रधानमन्त्री कार्कीलाई प्रश्न उठाउँदै कुलमान घिसिङलाई तुरुन्तै बर्खास्त गर्नुपर्ने उनको माग रहेको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचनको तयारीलाई दल दर्ताको रफ्तारले नै संकेत गरिरहेको छ। मतदाता नामावली सङ्कलनमा समेत निर्वाचन आयोगले राष्ट्रिय परिचय पत्रका आधारमा दर्ता गर्न माहौल थप रोचक हुने संकेतहरू देखिएका छन्। तर किन दलहरूलाई निर्वाचनमा विश्वास जागृत हुन सकेन त? आगामी फागुन 21 मा गर्ने भनिएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले तयारी तीव्र पारिरहेको छ। सरकारले पनि निर्वाचन आयोगसँगको छलफल र तयारीलाई जोडतोडले दिइरहेका बेला प्रधानमन्त्री सुशीला कार्कीले भने बुधबार पनि निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरेका छन्। छलफलको क्रममा निर्वाचनको तयारी, मतदाता नामावली सङ्कलन लगायतका विषयमा कुराकानी भएको छ। निर्वाचन आयोगसँगको छलफलको क्रममा समेत प्रधानमन्त्री कार्कीले दलबाट सहयोगको अपेक्षा गरेको बताइएको छ। निर्वाचन आयोगले निर्वाचनको तयारीलाई जोड दिए पनि दलहरूमा निर्वाचन हुने नहुने शङ्का भने यथावत देखिएको छ। यही परिवेशमा निर्वाचन आयोगले दलका प्रतिनिधिसँग छलफल तीव्र पारेका छन्। निर्वाचन आयोगले दलहरूलाई निर्वाचनमा सहभागी गराउने अधिकतम प्रयास गरिरहेको छ। आयोगका प्रवक्ताले समेत यो छलफललाई यसरी नै लिनुपर्ने भनिरहेका छन्। तर निर्वाचनमा जान काङ्ग्रेस एमालेमा भने डर देखिएको छ। विशेष गरी नेकपा एमाले निर्वाचनमा जानै चाहिरहेको छैन। तर दल दर्ताको रफ्तार होस् वा अन्य विषय नै किन नहोस्, सबै काम दलहरूले गरिरहेका छन्। दल दर्ताको रफ्तारमा हिँडिरहेकाहरूले फागुन 21 गतेको निर्वाचनलाई अनिवार्यता भनिरहेको देखिन्छ। माओवादी केन्द्रले एकतामा जाने निर्णय गरेपछि छुट्टिएको यो समूहले समेत निर्वाचनको विषयमा वकालत गरे पनि उनीहरूले औपचारिक रूपमा दल दर्ता प्रमाणपत्र प्राप्त गरिसकेका छैनन्। यता अन्य शक्तिबीच विभिन्न मोर्चाबन्दीदेखि अन्य किसिमका तयारी समेत देखिएका छन्। निर्वाचनको स्वयंताका बीच आयोगले समेत मतदाता नामावली सङ्कलनलाई थप सहज बनाउँदै लगेको छ। निर्वाचन आयोगले राष्ट्रिय परिचय पत्र प्राप्त गरेकाले बायोमेट्रिक दिन आयोगको कार्यालयमा जानु नपर्ने गरी व्यवस्था मिलाइसकेको छ। निर्वाचन सम्पन्न गर्ने यस्ता तयारी तीव्र बनेपछि सुरक्षा चुनौती भने बढिरहेको देखिन्छ। जेनजी आन्दोलनको क्रममा जेलबाट भागेका 5000 कैदीहरू अहिले पनि सम्पर्क बाहिर छन्, जो सुरक्षा चुनौतीको रूपमा देखिन्छ। यस्तोमा सरकारले कैदीलाई खोज्न कार्यदल बनाएको दावी गरिराखेर बसिरहेको छ। सरकारले निर्वाचनको तयारीलाई जोड दिँदै गर्दा जेनजी आन्दोलनको स्टेक होल्डर दावी गर्ने केही समूह र व्यक्तिहरूले सरकारमाथि आक्रोश समेत पोखिरहेका छन्। अहिलेको सरकार निर्वाचनमा मात्रै केन्द्रित भएको भन्दै उनीहरूले विरोध जनाइरहेका छन्। यसरी निर्वाचन सम्पन्न गराउने अनेक चुनौतीको सामना गर्नुपर्ने अन्तरिम सरकारलाई बाध्यता छ, तर निर्वाचनको विकल्प भने देखिन्न। यस्तोमा दुई दल काङ्ग्रेसको संस्थापन पक्ष र नेकपा एमाले सिंगो रूपमा नै निर्वाचन गराउने भन्दा पनि अन्तरिम सरकारको बहिर्गमन चाहिन्छ भने अनेक आन्दोलनका तयारी चलिरहेको छ। यस्ता विषयलाई सरकारले ध्यानमा राख्दै निर्वाचन गराउनु पर्ने बाध्यता पनि देखिन्छ। त्यसकारणले पनि निर्वाचन हुने नहुनेमा अन्यल र शङ्का उपशङ्का भने व्यापक देखिएका छन्। साथै यता भने नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्काले खड्का ल्यान्डमा आफ्नो स्वामित्व नरहेको दावी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै खड्का ल्यान्डसँग मेरो कुनै पनि स्वामित्व छैन, सत्य र तथ्य समाचार प्रकाशित गर्न सबैमा अनुरोध गर्दछु। उनले आफू हरेक कुरामा पारदर्शी र जवाबदेही रहेको बताएका छन्। साथै केही समूहले राजनीतिक प्रतिशोध साध्ने र चरित्र हत्या गर्ने उद्देश्यले स्काउटसँग आफ्नो नाम जोडेर प्रकाशित समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। म खिल्ला किताब हुँ, हरेक कुरामा पारदर्शी र जवाबदेही छु। राजनीतिक प्रतिशोध साध्ने र चरित्र हत्या गर्ने उद्देश्यले स्काउटसँग मेरो नाम जोडेर प्रकाशित समाचारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ, दीपक खड्काले भने। खड्का ल्यान्डले लामो समयदेखि काठमाडौँ लैचौर स्थित नेपाली स्काउटको जग्गामा संरचना बनाएर जग्गाको भाडा समेत नतिरेर बसेको थियो। भाडा नतिर्ने र संरचना पनि खाली नगरेपछि हिजो बिहिबार युवा तथा खेलकुद मन्त्रालयले काठमाडौँ महानगरको सहायता लिएर खाली गराएको हो। महानगरले खड्का ल्यान्डका त्यहाँ रहेका संरचनामा डोजर चलाएको छ।